समयले एकपल्ट फेरि फेसबुक लाइभमा आउने मौका दिएको छ। आज धेरै समयपछि फेरि फेसबुक लाइभमा आएको छु। आज म अलिकति कुरा गर्नेछु हरेक मान्छेको गन्तव्य, अन्तिम मन्जिल बुद्दत्व नै हो भन्ने सन्दर्भमा। मैले कतै सुनेको छु, कुनै गाउँमा एउटा मान्छे, एउटा बुढो मान्छे थियो र उसलाई बटुवाहरू बाटो सोध्ने गर्थे। उसले बटुवाहरूलाई कुनै अर्को गन्तव्य जानको निमित्त बाटो सोद्धाखेरि उसले उनीहरूलाई बताइदिने गर्थ्यो बटुवाहरूलाई। तर अचम्म के हुन्थ्यो भने उसले जुन दिशातिर बाटो देखाउँथे, प्राय बटुवाहरूको प्रश्न हुन्थ्यो, साँझ परिसके पछाडि पर्मानेन्ट बस्ती कता छ भनेर बटुवाहरूको प्रश्न हुन्थ्यो, यानि कि थायी बस्ती कता छ भनेर। किनभने साँझ परिसके पछाडि कुरो अलिकति अगाडिको भएको हुनाले एउटा स्थायी बस्ती चाहिन्छ जहाँ गएर बटुवाहरूले बास माग्न सकुन्। त्यो बुढो मानिसले ती बटुवाहरूलाई बाटो देखाइदिन्थे, तर जब उनले भनेअनुसार बटुवाहरू जान्थे, उनीहरू मसान घाट पुग्थे। बटुवाहरू उनीसँग रिसाउँथे, तर त्यो बुढो मान्छे सधैँ उनीहरूलाई भन्ने गर्थ्यो, तिमीहरूले पर्मानेन्ट गाउँ कता हो, यानि कि स्थायी बस्ती कता हो भनेर प्रश्न सोधेका थियौ। मेरो विचारमा शमशान घाटभन्दा स्थायी बस्ती अरू कुनै हुन्न, अरू सबै बस्तीहरू अस्थायी हुन्, अरू सबै गाउँहरू अस्थायी हुन्। मनुष्य जाति समयको मात्र कुरा हो। हरेक एउटा गाउँबाट हरेक अर्को गाउँमा बसाइ सर्दै आएको छ। अफ्रिकाबाट उत्पन्न भएको मानव जाति यही बसाइ सर्दै संसारका विभिन्न मुलुकहरूमा छरिन पुगेको छ। यो एउटा फिलोसफिकल दार्शनिक कुरो हो, किनभने थायी बस्ती हामीले समग्र प्राणीले, मानिस लगायतका सबै प्राणीले पुग्ने अन्तिम गन्तव्य भनेको त्यो ठाउँ नै हो भन्ने ढङ्गले त्यो अलिकति दार्शनिक चित्त भएको बुढो मान्छे हुँदो हो। उनले चाहिँ त्यो ढङ्गले मान्छेहरूलाई चाहिँ बुझ्न या उनीहरूको दिमागलाई झकझोरित गराउनको निमित्त त्यो किसिमको हरकत गर्थे। यहाँनिर भन्न खोजेको कुरो के हो त भनेदेखि जीवित प्राणीले जे जति पनि कुरा गरिरहेको छ, हाम्रो सबै प्राणीहरूको अन्तिम गन्तव्य एउटा दिशातिर छ। यो कथाको सन्दर्भमा या यो सन्दर्भमा चाहिँ त्यो बुढो मान्छेले देखाएको जस्तै हामी एउटा दिशातिर गइरहेका छौँ, हामी मृत्युतिर गइरहेका छौँ। हरेक चिजको बिहानी हुन्छ, हरेक दिनको बिहानी हुन्छ र सन्ध्या हुन्छ। हरेक चिजको उत्पत्ति हुन्छ र त्यसको अन्त्य हुन्छ, जसलाई हामी मृत्यु पनि भन्छौँ। ब्रह्माण्डको उत्पत्ति हुन्छ र प्रलय हुन्छ।
ताराहरू जन्मिन्छन् र मर्छन्। हरेक प्राणीहरू, सृष्टिका हरेक चिजहरू, ब्रह्माण्ड जन्मिन्छ, यानि कि कुनै कालखण्डमा यसको सुरुवात हुन्छ र कहीँ गएर यसको अन्त्य हुनुपर्छ। यो एउटा फिलोसफिकल कन्क्लुजन हो कि हाम्रो गन्तव्य समग्रमा एउटा दिशातिर छ। आजको मेरो सन्दर्भ मृत्युका सन्दर्भमा या अरू कुनै दार्शनिक या अरू कुनै वैज्ञानिक सन्दर्भहरू खोतल्ने होइन, बरु मैले हरेक मान्छेको एउटा गन्तव्य भनेको, अन्तिम गन्तव्य भनेको बुद्दत्व प्राप्त गर्नु नै हो भन्ने सन्दर्भमा अलिकति छलफल गर्छु, अलिकति कुराकानी गर्छु। सुन्दा अचम्म लाग्छ मान्छेलाई, किनभने हामीले त विभिन्न पेसा कर्म गरिरहेका हुन्छौँ, कसरी चाहिँ हामीले सबैले बुद्दत्व प्राप्त गर्ने होला, यो त नमिल्ने कुरा भयो, असम्भव भन्ने जस्तो प्रतीत हुन सक्छ। तर अलिकति गहिराइमा गएर हेऱ्यौँ भने कुरो बुझ्न सजिलो हुन्छ। जस्तो मानिसले पैसो किन कमाउँछ? एउटा मान्छे कुनै पनि ढङ्गबाट हरेक मान्छेलाई सम्पत्ति चाहिन्छ, यानि कि धन चाहिन्छ, र उसले आफूले जानेको सिप प्रयोग गरेर पैसा कमाउँछ। तर त्यो पैसाको उद्देश्य चाहिँ के हुन्छ त भने उसले आफूलाई चाहिएको सामान किन्छ, उसले आफूले मन लागेको केही ज्ञान सिक्न प्रयोग गर्छ, आफूलाई मन परेको मनोरञ्जनमा चाहिँ खर्च गर्छ, आफूलाई मन परेको ठाउँमा खर्च गर्छ, या अरू कसैलाई दान दिन्छ, या त घर किन्छ। तर यो सबै चिज के का लागि गर्छ त भने यो सबै चिज चाहिँ आनन्द प्राप्त गर्न किन्छ, यानि कि खुसी हुनको निमित्त किन्छ। झट्ट हेर्दा मान्छेले पैसा कमाइरहेको छ, तर पैसा कमाउन पैसा कोही पनि कमाउँदैन। त्यो पैसा प्रयोग गरेर ऊ चाहिँ खुसी हुन चाहन्छ, ऊ आनन्दित हुन चाहन्छ। त्यसकारण पैसाको अन्तिम मन्जिल, पैसाको अन्तिम उद्देश्य पैसा होइन, खुसी हो। अझै यसलाई परिष्कृत रूपमा भन्ने हो भने आनन्द हो। त्यस्तै हामीले विभिन्न चिजहरू जम्मा गर्छौँ, भेला पार्छौँ, ती सबै चिजहरूको अन्तिम उद्देश्य पनि हामीले त्यसबाट आनन्द प्राप्त गर्ने हो। हामी त्यस्तो चिज जम्मा गर्दैनौँ। संसारमा कयौँ खालका चिजहरू छन् जो चिजले हामीले आनन्दित दिँदैन। कयौँ मान्छेलाई कयौँ चिजहरू मन पर्दैनन्, अरू कसैलाई ती चिजहरू अत्यधिक मन पर्न सक्छन्। ती चिजहरू मात्रै हामीले ग्रहण गर्छौँ, कलेक्सन गर्छौँ, जम्मा गर्छौँ, जोडजाम गर्छौँ, जसले हामीलाई आनन्दित तुल्याउँछ। त्यसैले हामीले आफूलाई मन नपर्ने कलरको कुनै सामान किन्न रुचाउँदैन। मिलियन डलरको गाडी नै किन नहोस्, कलर मात्रै मन परेन भने पनि मान्छेले किनिदिँदैन, किनभने त्यस्तो कलरले मान्छेलाई आनन्द आउनुको साटो डिप्रेसनमा लैजान सक्छ। यसरी हेर्दाखेरि मानिसले काम किन गर्छ, पैसा किन कमाउँछ त भनेदेखि त्यसको अन्तिम उद्देश्य आनन्द लिनु। हामी विभिन्न पेसा व्यवसाय गर्छौँ। कुनै मान्छे वैज्ञानिक हुन्छ, तर वैज्ञानिक अनुसन्धानबाट जे चिज निस्किन्छ त्यो निर्क्यौलबाट ऊ के चाहन्छ, ऊ के चाहन्छ, ऊ के चाहन्छ त भने सन्तुष्टि चाहन्छ, यानि कि आनन्द चाहन्छ। एउटा वैज्ञानिकको मनमा कुनै प्रकृतिका घटनाहरूका प्रति कौतूहल उत्पन्न हुन्छ। जबसम्म त्यो कौतूहलले उत्तर पाउँदैन, बाटो पाउँदैन, उसलाई अप्ठ्यारो महसुस हुन्छ। र जब उसले त्यसलाई अनुसन्धान गरेर, रिसर्च गरेर त्यसको कन्क्लुजनमा पुग्छ, त्यसबाट ऊ आनन्दित हुन्छ। संसारले त्यसको बेनिफिट लिनु भनेको दोस्रो कुरा हो। पहिलो कुरो ऊ चाहिँ आनन्दित हुन चाहन्छ। जब त्यसको उत्तर भेट्टाउँछ, एउटा वैज्ञानिक प्रफुल्ल हुन्छ। आइन्स्टिनले संसारलाई या अरू कुनै पनि वैज्ञानिक, थोमस एल्भा एडिसन होस् या न्युटनका कुराहरू हुन्, जस्तो जत्रोसुकै ठुलो योगदान होस् या सानो योगदान गरेका वैज्ञानिकहरू, सानो सानो रिसर्च जतिसुकै क्यापासिटीको, जतिसुकै प्रभाव भएको अनुसन्धान जुन लेभलको गर्ने मान्छेको पहिलो उद्देश्य भनेको आफ्नो कौतूहल मेटाउनु हो। त्यो कौतूहल मेटिएपछि के हुन्छ त भने उसलाई सन्तुष्टि हुन्छ। त्यसले दिने योगदान भनेको दोस्रो कुरा हो। थोमस एल्भा एडिसनले यसकारण वैज्ञानिक आविष्कारहरू गरेनन् कि संसारका सारा मान्छेहरूलाई म खुसी पार्न सकौँ र योगदान दिन सकौँ। नाम पनि त्योभन्दा परको कुरा हो। मेरो नाम चम्कियोस् त्यसकारण म यो काम गर्दैछु भनेर वैज्ञानिकले त्यो काम गर्दैन, चाहे त्यो आइन्स्टिनले होस् या चाहे त्यो न्युटनले होस्। त्यो अनुसन्धान गर्नको उद्देश्य हुन्छ मगजमा निस्किएका विचारहरू र पजलहरू, प्रश्नहरूको उत्तर जब भेट्छ मान्छे आनन्दित हुन्छ, वैज्ञानिक आनन्दित हुन्छ। त्यसकारण एउटा वैज्ञानिकको अन्तिम उद्देश्य पनि आनन्दित हुनु हो। त्यसो भए एउटा चोरको उद्देश्य के हो त? एउटा चोरको उद्देश्य पनि अन्ततः आनन्दित हुनु नै हो। चोरले सामान किन चोर्छ? पैसा किन चोर्छ? चोरले सामान पैसा खोलामा फाल्दिन चोर्दैन। चोरले पैसा किन चोर्छ त भने त्यसबाट उसले चाहेको खुसी, उसले चाहेका खुसीहरू उसले गलत ठाउँबाट खुसी खोज्न खोजेको पनि हुन सक्छ, हैन? रक्सी खाएर या ड्रग्स खाएर त्यसबाट खुसी मिल्छ, किनभने ड्रग्सको फन्डामेन्टल काम पनि बुद्धत्वको झलक दिन्छ त्यसले। संसारका धेरै मान्छेहरूले किन रक्सी पिउँछन् या ड्रग्स लिन्छन् त भने तिनले दिने झल्को बुद्धत्वको वरिपरिको झल्को हुन्छ, क्षणिक किन नहोस्, केही सेकेन्डको निमित्त किन नहोस्। त्यसकारण मान्छेहरू संसारमा सबभन्दा नराम्रो भनेको चिज चाहिँ सबभन्दा बढी पिउँछन्। मान्छेले पानीभन्दा बढी रक्सी पिउनुको कारण त्यो। ड्रग्सले त झन् त्यस्तो काम गर्ने भयो। त्यसैले एउटा चोरको उद्देश्य पनि उसले थाहा नपाई नपाइकन पाउने आनन्द। चाहे संसारको जुनसुकै पेसा होस्, हरेक पेसाका मान्छेहरूले आफ्नो रुचिका कामहरू गर्न किन रुचाउँछन् त भने त्यो पेसाले तिनीहरूलाई आनन्दित दिन्छ। त्योभन्दा अर्को पेसा तिनीहरू किन गर्न चाहँदैनन् भने अर्को पेसाले तिनीहरूलाई आनन्द दिँदैन। त्यसकारण चाहे तपाईँहरू हामीहरू जुनसुकै पेसा गरौँ या जेसुकै काम गरौँ, त्यसको अन्तिम मन्जिल, त्यसको अन्तिम उद्देश्य र त्यसको अन्तिम गन्तव्य भनेको आनन्द प्राप्त गर्नु। त्यसो भए आनन्द प्राप्त कसरी हुन्छ त? आनन्द प्राप्त जे काम गरेर पनि मान्छेले आनन्द प्राप्त गर्न खोज्छ र बुद्धत्वको उद्देश्य पनि निर्विकल्प समाधि भनेकै हामी कुनै पनि काम नगरिकन कुनै अर्को अल्टरनेटिभ कुराहरू, चिजहरू प्रयोग नगरिकन निर्विकल्प रूपमा जब खुसी हुन सक्छौँ, आनन्दित भइरहन सक्छौँ, त्यो नै बुद्धत्व हो। त्यस्तो मेन्टल स्टेट जहाँ हामीलाई कुनै पनि चिजले पीडित गर्न सक्दैन, टाइमलेसनेस एन्ड इगोलेसनेसको जुन झलक हुन्छ, त्यो पनि निर्विकल्प, त्यो पनि कहिल्यै पनि नटुट्ने गरी, त्यो अवस्था भनेकै, त्यो नेचुरल स्टेट भनेकै बुद्धत्व हो। त्यसो भएको हुनाले हामीले चाहे जुनसुकै पेसा गरौँ या जुनसुकै कर्म गरौँ, हाम्रो उद्देश्य जानेर या नजानेर बुद्धत्वतिर जानु नै हो। मानिसहरूले या कैयौँ धर्महरूले एउटा सर्टेन काम गर्ने मान्छे मात्रै बुद्धत्वतिर उन्मुख छन्, अरू मान्छेहरूले पाप कर्म गरिरहेछन् भन्ने ढङ्गले व्याख्या गर्छन्। हिन्दू धर्म ग्रन्थको गीतामा प्रष्टसँग के भनिएको छ भने हिन्दू धर्मले निसन्देह रूपमा चाहिँ गीतामै प्रष्टसँग लेखिएको छ, विभिन्न वर्गमा चाहिँ मान्छेलाई बाँडेको छ र काम बाँडेको छ। आजको सन्दर्भमा मैले यस्तो गर्नु ठिक हो या बेठिक हो भन्ने सन्दर्भमा कुरो गर्दैन, बाँडेको छ, त्यो कुरो छुट्टै कुरा हो। बाँड्नु ठिक थियो थिएन, विभिन्न त्यसका आधारमा चाहिँ जात नै पनि विभाजित गरेको छ, त्यो छुट्टै बहसको विषय हुन सक्छ। तर त्यहाँ के कुरा चाहिँ प्रष्ट भनिएको छ भने जुन कुरा धर्मका व्याख्याताहरूले या त्यो ग्रन्थ पढ्ने मान्छेहरूले या अरू पनि धर्मका किताबहरू पढ्ने मान्छेले गलत ढङ्गले प्रयोग गरिरहेका छन्। सामान्यतया हामीलाई के लाग्छ भने जसले शास्त्र पढ्छ त्यो मात्रै बुद्धत्वको दिशातिर जान्छ, त्यो मात्रै शान्तिको दिशातिर जान्छ, त्यो मात्रै ज्ञानी हो भन्ने लाग्छ। तर गीताकै कुनै श्लोकलाई पढ्ने हो भने भगवान कृष्णले प्रष्ट रूपमा भनेका छन्, चाहे जुनसुकै कर्म गर, ब्राह्मण ज्ञानमा आधारित कर्म, क्षत्रिय बहादुरी राजकाजमा आधारित कर्म, वैश्य व्यापार जस्ता कर्महरू र शूद्र सेवा जस्ता कर्महरू, जुनसुकै कर्म गर त्यही बुद्धत्व घटित हुन्छ। तर त्यो कुरो कम्तीमा पनि मैले कुनै पनि धार्मिक प्रवचकले या व्याख्याताले भनेको आजसम्म सुनेको छैन। बुद्धत्वको प्रवाहमा अनेकौं बुद्धहरू भए भारतवर्षमा र संसारभरि पनि। यी परिघटनाहरूलाई हेर्ने हो भने हामीले त्यस्तै देख्छौँ, जसरी दोस्रो संविधान पहिलो संविधान सभाताका हामीले सिलाइ गर्दा गर्दै सभासद, लुगा धुँदा धुँदै सभासद भन्ने न्युज सुन्थ्यौँ। संसारको बुद्धत्वको इतिहास पनि लगभग त्यो खालको छ। मानिसलाई अचम्म लाग्न सक्छ। मानिसहरू हतियार बनाउँदा बनाउँदै बुद्धत्व प्राप्त भएका छन्, सिलाइ कटाई गर्दा गर्दै बुद्धत्व प्राप्त भएका छन्। यो एउटा लुकेको पक्ष हो। हामीलाई के लाग्छ भने कुनै मान्छेले यावत शास्त्रहरूको ज्ञान प्राप्त गर्यो भने त्यो चाहिँ बुद्धत्व प्राप्त हुन्छ, त्यो चाहिँ ज्ञानी मान्छे हो। But truth is opposite. तिमी जुनसुकै कर्म गर, त्यसैलाई गीताले निष्काम कर्म भनेको हो। निष्काम कर्म गरेर जुनसुकै कर्म गरे पनि यदि हाम्रो मनको स्टेट बुद्धत्वको दशामा पुग्न सक्यो भने हामी त्यो स्थितिमा पुग्न सक्छौँ। त्यसकारण मैले कहीँ कतै सुनेको थिएँ, कैयौँ बुद्धहरू पश्चिमा मुलुकहरूमा जेलखानामा भेटिन्छन्, उनीहरूलाई चिन्दैन, झुत्रे झाम्रे अत्यन्त साधारण अवस्थामा चाहिँ बुद्ध पुरुषहरू रहन्छन्।
पूर्वीय बुद्धत्वका रहस्यदर्शीहरूले यो पुष्टि गरेका छन् कि जसलाई हामी बुद्ध भनेर चिन्छौँ, गौतम बुद्ध, हाम्रो नेपालमा जन्मिएका, उनकै बुद्धत्व कालमा 24वटा अरू बुद्धहरू थिए, समकालीन बुद्धहरू। कोही जुत्ता सिलाउँथे, कोही सडक सफा गर्थे, कोही त्यस्तै सानतिनो कामहरू गर्थे। हाम्रो सामान्य जगतमा कामहरूको विभाजन छ र हामी वर्गीकरण गर्छौँ, कुनै ठुलो काम कुनै सानो काम भनेर गर्छौँ। तर बुद्धका निमित्त कुनै काम ठुलो, जब हाम्रो इगो झरेर समाप्त हुन्छ, त्यसपछि के ठुलो के सानो, there is no difference between anything। सबै खालका अकुपेसनहरू सेम हुन्छन्, सबै चिजहरू सेम हुन्छन्। त्यसकारण आध्यात्मिक गुरुहरूले आफ्नो शिष्यहरूको कडा इक्जाम लिएका इक्जाम्पलहरू हामी यदाकदा सुन्छौँ। अत्यन्त कुहिएको खानेकुराहरू खानुपर्ने, उल्टी गरेको खानेकुराहरू खानुपर्ने सम्भव, किनभने बुद्धत्व प्राप्त भइसके पछाडि there is no difference between anything, हरेक चिजलाई समदृष्टिले हेर्न सक्ने अवस्थामा पुग्छ मान्छे। त्यसकारण भारतवर्षमा र संसारैभरि बुद्धहरू, चिनिएका बुद्धहरू, हामीले प्रख्यात नाम चलेका, नाम विभिन्न कारणले चले, कुनै जस्तै हामी शुद्धोदन गौतम बुद्धको मात्रै कुरा गर्छौँ, उनी राजाका छोरा भएर उनको अलि धेरै कुराकानी भयो, तर बुद्ध कयौँ अरू बुद्धहरू थिए जसको मान्छेले नाम पनि सुनेको छैन। कुनै बुद्धले सबैले प्रवचन दिँदै हिँड्नुपर्छ, शिष्य बनाउँदै हिँड्नुपर्छ भन्ने पनि छैन। सबै ज्ञानी मानिसहरू संसारमा आएर संसारसँग काम गर्छन् भन्ने पनि छैन। उनीहरूले आफ्नै ढङ्गले एकदमै कसैसँग पनि संसारमा नगइकन गुमनाम रूपमा पनि आफ्नो जीवन बिताइदिन सक्छन्। पछिल्लो सन्दर्भमा नै पनि देख्न सकिन्छ, जसरी कैयौँ बुद्ध पुरुषहरूका, बुद्धहरूका धेरै शिष्यहरू ठुलो जमातमा मान्छेहरू भएको देखिन्छ भने अरू कैयौँ मान्छेहरू एकान्त शान्त जीवन बाँचिरहेको देखिन्छ। हाम्रै नेपालमा शिवपुरी बाबा, खोप्तड स्वामी जस्ता मान्छेहरूले कहिले पनि ठुलो ग्रुप बनाउने काम गरेको देखिँदैन। यद्यपि उनीहरूका एक दुईवटा किताबहरू, दुई चारवटा किताबहरू लेखेका, अरू कसैले लेखेको या अरू उनीहरू आफैले, प्रायः उनीहरू आफैले लेखेनन्, कुनै सहयोगीले लेखिदिएको देखिन्छ उनीहरूका ज्ञानमा आधारित। तर त्यस्तो उनीहरूलाई खोजी खोजी चिन्ने मान्छे छैन भने संसारमा आएर उनीहरूले आफूले प्राप्त गरेको बुद्धत्वको प्रचार गरेको देखिँदैन। त्यस्तो इतिहासमा धेरै भेटिन्छ। गुरुजिएफलाई कसैले चिनेको थिएन पश्चिममा, एउटा शरणार्थीहरूको भिडमा खाना खान मागेर खाना खाने लाइनमा गुरुजिएफ भेटिएका थिए। एउटा बुद्ध भिखारीहरूको जस्तो लाइन सामान्यतया संसारको भाषामा त्यहाँ भेटिन्छ। कुनै मानिसले त्यसलाई चिन्छ, मानिसहरूको चिन्ने आफ्नो दृष्टि हुन्छ।
जसरी वैज्ञानिकले या डाक्टरले आफ्नो स्पेसियालिटी भएका रोगहरू सजिलै चिन्छ बिरामीहरू, त्यस्तै आध्यात्मिक दृष्टि भएका मान्छेले, पात्रता भएका मान्छेले उनलाई चिने। सायद मलाई सम्झना भएको सही हो भने बेनेट, पत्रकार बेनेटले, अमेरिकी पत्रकार हुनुपर्छ, र उनलाई गुरुजीएफलाई त्यो लाइनबाट चट्ट झिकेर बाहिर ल्याए र संसारलाई चिनाए। उनका शिक्षणहरू संसारका सामु आज खडा छन्। त्यसैले हामी सबैको मन्जिल आजको कुराकानीलाई सुरुमा पुर्याउँदाखेरि हरेक मानिसको मन्जिल यानि कि अन्तिम गन्तव्य को कता छ, कुन स्पिडमा गइरहेको छ, त्यो फरक कुरा हो। तर हरेक मान्छे, चाहे त्यो वैज्ञानिक कर्म गरोस्, चाहे त्यो आध्यात्मिक कर्म गरोस्, चाहे त्यो कुनै खराब भनिएकै कर्म गरिरहेको होस्, उसको अन्तिम उद्देश्य भनेको आनन्द प्राप्त गर्नु हो। र निर्विकल्प रूपमा आनन्द प्राप्त गर्ने एकमात्र उपाय भनेकै बुद्धत्व नै हो, जहाँ समय र इगो दुईटै विलय हुन्छ र मान्छे समयातीत आनन्दमा विलिप्त हुन्छ।